नमस्कार, गुड मर्निङ साथीहरू। आज चाहिँ आइतबारको दिन। मेरो छोराहरूको लागि चाहिँ विशेष गरेर मैले यो यस्तो किसिमको खानेकुराहरू रेडी बनाउँदैछु। यो सकिया थियो, मैले चाहिँ एकपटक बनाइदिन्छु अनि 1-2 महिना हुन्छ, अनि त्यसपछि फेरि बनाइदिन्छु। सकिया थियो यो जार खाली भयो, यो जारभरि बनाएर राखिदिन्छु अनि फेरि बनाइरहेको छु। यो छ, यो नेपाली बदाम आधी किलो छ, अनि नेपाली बदाममा यो काजु छ हैन, काजु, यो आलमन्ड भइहाल्यो। अनि एकदम धेरै महँगो छ नि त काजुहरू, त्यही भएर मैले नेपाली बदाम नै बनाइदिन्छु कि, किनकि मेरो व्रत हुन्छ, व्रतको बेला नि खान मिल्छ नि त यो त ड्राई फ्रुटहरू त। अनि त्यही भएर यहाँ रहेको छ फेरि किसमिस। मेरो छोरालाई, जेठो छोरालाई एकदम धेरै किसमिस मनपर्छ, उसको लागि अलि धेरै नै छ किसमिस हैन। अनि यति सामानहरू यस्तो। अनि यहाँ मैले ओखर पनि खुवाउने गर्छु कि दिनको एउटा एउटा हैन, ओखर पनि लिएर आएँ। अनि यहाँ छ फेरि ब्ल्याक किसमिस है साथीहरू, ब्ल्याक किसमिस। अनि यिनीहरू सबैलाई चाहिँ मोलेर अनि यो जारमा भरेर राख्ने गर्छु मैले चाहिँ सधैँ। अनि मेरो छोराहरूले चाहिँ मिठो मानेर खाइदिन्छन् कि, नखाने भए यति जाँगर त के लाग्छ र, आफ्नो लागि मात्र यत्रो रेडी त के बनाउँथे र होइन। बच्चाहरूले पनि खाइदिन्छन् मजाले, बच्चैदेखिबाट उसको बुवाले मैले भनौँ न खान सिकाएको भएर अनि खान्छन् कि उनीहरूले। अनि यसमा चाहिँ एकदम धेरै किसिमको भिटामिन, मिनरल्स अनि एन्टिअक्सिडेन्ट, के भन्छ यो ओमेगा 3हरू पाइने भएर अनि दिमागको पनि राम्रो विकास गर्ने, साथै मुटु, हार्ट जोर्नीहरू, भिटामिन डी नै पाइन्छ नि त यो काजुमा। अनि धेरै त युज गर्न मिल्दैन, दिनको दुई तिनवटा हो, दुई तिनवटा कि काजु दुईवटा, अनि किसमिस दुईवटा, दुई तिनवटा, अनि यो ओखर एउटा, त्यसरी युज गराउने गर्छु कि मैले बेबीहरूलाई चाहिँ साथीहरू। अनि यसरी मैले रेडी बनाइदिने गर्छु। तपाईँहरूले कसरी रेडी बनाइदिनुहुन्छ? यो जारमा हालेर भरेर राख्छु।